दाइ, तपाईँले थाहा पाउनुभयो कतिखेर भनिदिनु न अलिकति।
मैले त घटना घटेको 12-13 घन्टा पछाडि मात्रै थाहा पाएँ। म मकवानपुरमै थिएँ गाउँमा, काठमाडौँमा घटना घट्यो।
हजुर,
रातिको समयमा थाहा पनि पाइएन। अनि म आफ्नो काममा फेरि घरबाट बाहिर निस्केको थिएँ। त्यो कोहीसँग त्यस्तो ऊ पनि के अरे मोबाइल कन्ट्याक्ट पनि भएन। त्यो 10-12 घन्टा पछाडि थाहा पाएँ।
तपाईँको जो हुनुहुन्छ नि मार्ने मान्छे भनेर आरोपित हुनुहुन्छ नि, उहाँ चाहिँ तपाईँको साली को भन्नुभयो? बहिनी। के लाग्छ, बहिनीले स्वीकार्नु भएको छ? बहिनीको नेचर कस्तो थियो?
बहिनीले स्वीकारेको नै भन्नु पऱ्यो नि। बहिनीले अब घटना अब झगडा भयो त है, झगडा हुँदाखेरि अब मैले अब मार्छु भनेर त होइन, आवेगमा मैले जे भेटेँ त्यसैले हिर्काउँदाखेरि त्यस्तो भयो, घटना हुनुभयो गयो भन्ने कुरा मात्रै बोली
अब यो बाहिर
पहिलेदेखि नै झगडा हुन्थ्यो बहिनी ज्वाइँको?
यो त कहिले पनि थाहा थिएन मलाई, झगडा त्यो थाहा थिएन।
कहिले पनि थाहा थिएन। बहिनीले कहिले गुनासो गर्नुभएको थिएन?
बहिनीले ज्वाइँले मलाई जहिले पनि पिट्छ पनि भन्ने कुरा मैले कहिले पनि सुनिनँ। ज्वाइँले के अरे बहिनीले चाहिँ ज्वाइँलाई अब हेप्छ अथवा गाली गलौज गर्छ भन्ने कुरा पनि मैले कहिले पनि सुनिनँ। त्यो झगडाको विषयमा
बहिनीको नेचर कस्तो थियो?
बहिनी नेचर राम्रै, हजुर घरमा आउँदा राम्रो थियो।
त्यो पत्याउनु भयो तपाईँहरूले?
मलाई
तपाईँहरू सँगै हुर्केको बहिनी
यस्तो घटना घटाउँछ, घट्यो, अब उसले नियतले घटायो, यस्तो मार्ने उद्देश्य थियो जस्तो मलाई कहिले पनि लागेन, लागेको थिएन। अब घट्यो कसरी घट्यो त अब कसलाई भन्ने, भगवान् जानु न।
बहिनी त एकदम रिसाएको स्वभावको थियो भन्ने कुरा पनि आइरहेको थियो त। एकदम रिसाउने, चाँडै झगडा पर्दा नि उहाँले नै एकदमै चाँडै हात हाल्ने।
अहिलेसम्म हात हालेर जुधिया चाहिँ कहीँ पनि मलाई थाहा थिएन। अब रिस त मान्छेमा कसैमा बढी कसैमा घटी त भइहाल्छ होइन। अब उसमा अलिकति बढी थियो होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्म घटना घटाउने अरूलाई पिट्ने त्यस्तो चाहिँ हामीलाई घरमा माइतमा हुँदा घरमा त्यस्तो थाहा थिएन।
लभ म्यारेज हो कि अरेन्ज?
अब लभ म्यारेज होला, अब भागेर गरेको थिएँ, अब के भन्नु होइन।
भागेरै बिहे गर्नुभएको थियो।
उनीहरू भागेर बिहे गरे होला।
तपाईँको भान्जा भान्जी कतिवटा?
भान्जा एउटा भर्खर 7-8 महिनाको भान्जा।
अब उसको पालन पोषण कसले गर्नुहुन्छ? को हुनुहुन्छ फ्यामिलीमा अरू?
अब घर परिवारमा उहाँको को को छ मलाई त्यति किन सबै कुरा पनि थाहा छैन। अब हामी त
कति भएको थियो बिहे भएको बहिनीको?
17-18 महिना त्यस्तो भएको छ।
17-18 भर्खरै।
हजुर
कस्तो त्यो तपाईँले त हेर्नुभयो होला नि, डोब कहाँनिर थियो, कसरी हानेको थियो, चक्कु सुने अनुसार
त्यो हेर्नु पाइनँ। अब किनभने सुनेअनुसार अगाडिपट्टि छातीमा चोट थियो अरे, अनि पछाडिपट्टि यतापट्टि पातापट्टि चोट थियो भन्ने सुनेको हामीले मैले आँखाले देख्न पाएको चाहिँ होइन। त्यो पनि त्यो भनेको अरूले भनेअनुसार, त्यो घटनामा देख्नेहरूले भनेको अनुसार
यहाँनिर चाहिँ को को बस्नुहुन्थ्यो काठमाडौँमा?
यहाँनिर त उनीहरूको परिवार मात्र हो, भान्जा अनि बहिनी ज्वाइँ।
तिनजना
फ्यामिलीमा तिनजना मात्र बस्नुहुन्थ्यो उहाँहरू। के काम गर्नुहुन्थ्यो?
ज्वाइँले अब ड्राइभिङ गर्नुहुन्थ्यो,
हजुर,
बहिनी त घरकै बच्चा हेर्नु पऱ्यो, घरमा कोठामा बस्ने, बच्चा हेर्ने, घरमा बसेर खाना पकाउने, त्यही होला। अरू काम त के गर्नु भ्याउनु, बच्चाको आमाले गर्नु भ्याउँदै भ्याउँदैन, त्यही हो।
उहाँ चाहिँ गाडी चलाउनुहुन्थ्यो।
हजुर गाडी चलाउनु
योभन्दा अगाडि कहिले भेट्नुभयो तपाईँले?
के भन्दा
तपाईँको हजुर
ज्वाइँलाई भेट्नु भएको
मैले त एक वर्षै हुन आँट्यो, गत वर्षको दसैँमा भेटघाट
घटना भइसकेपछि भेट्नु भएको छ?
घटना भइसकेपछि भेटेँ हिजो।
के भन्नुभयो उहाँले चाहिँ? हजुर।
बहिनीले त अब चाहिँ के भन्नु, उसले चाहिँ मैले अब यो मलाई दुई थप्पड तिन थप्पड मलाई हिर्काउनु थालेपछि म आवेगमा आएछु। मैले अनि हातमा जे भेटेँ त्यसैले हान्दाखेरि उहाँलाई चाहिँ यस्तो भयो भन्ने कुरा गऱ्यो। त्यहाँबाट ऊ मुर्छा परेर बोल्नै सकेन।
उसले जानी जानी होइन।
जानी जानी होइन। अब जहाँ
के न्युमा झगडा परेको? झगडाको न्यु सोध्नुभयो?
झगडा नि त खासै अरू बेला अरूले भनेअनुसार बहिनीले त बोल्न सकिन् त्यहाँबाट होइन, अरूले भनेअनुसार चाहिँ ज्वाइँले अलिअलि रक्सी खाएर आउनुहुन्थ्यो अरे, रक्सी छुटोस् नखा, कहिले पनि रक्सी नखाओस् भन्ने उसको चाहिँ चाहना थियो अरे। अनि रक्सी छुटाउनको लागि उसले अलिअलि दबाब चाहिँ दिन्थ्यो भन्ने कुरा चाहिँ अरूबाट सुने हो, त्यो हामीलाई पनि त्यो थाहा थिएन।
जस्तो भुलवश चाहिँ अब आक्रमण गर्न पुग्नुभयो होइन, आक्रमण गरिसके पछाडि उहाँ मतलब मर्नुभयो कि मतलब के सास थियो?
हजुर अब सुनाइको अनुसार उहाँको सास चाहिँ थियो अरे, हस्पिटल लाँदाखेरि सास नभेटिएको अवस्था भन्ने सुन्यो।
केही समयसम्म, केही समयसम्म। हजुर,
त्यो
श्रीमतीले लग्नुभयो हस्पिटल।
हजुर हजुर, सँगै गएको थियो।
उसैले गुहार गरेर अरू बोलाएको कि अरूले देखेर हस्पिटल लगेको?
अरू त्यहीँ नजिकै सबैजना हुनुहुन्थ्यो अरे, छिमेकी भनौँ न, सँगसँगै बस्नेहरू सबै मिलेर लानुभएछ।
छिमेकीका अनुसार त झगडा हुन्थ्यो कहिले पनि।
कहिलेकाहीँ यही रक्सी विषयमा रक्सी नखानु भएर चाहिँ झगडा हुन्थ्यो।
के लाग्छ, ज्यान लिनुको कारण रक्सी नै हो? तपाईँलाई के लाग्छ?
अब ज्यानै लिन्छु भनेर गरे जस्तो होइन भन्ने मलाई लागेको छ। अब यो रक्सी नखा भनेर झगडा गरिरहन्थ्यो, अलिअलि वाद विवाद भइरहन्थ्यो अरे। त्यही उसमा चाहिँ सामान्य झगडामा चाहिँ अब त्यो ठुलो दुर्घटना हुन गएको भन्ने लाग्छ।
केटा पक्षको परिवारलाई भेट्नुभयो हजुरले,
भेटेँ,
उहाँहरूले चाहिँ के प्रतिक्रिया दिनुभयो यस पछाडि चाहिँ?
उहाँहरूले पनि त्यही भन्नुभयो, अब यस्तो आवेगमा यस्तो नगरे हुन्थ्यो, मार्ने नै भनेर चाहिँ उसले भने चाहिँ पक्कै होइन। अब यिनीहरूको झगडा सामान्य झगडामा पनि यस्तो ठुलो दुर्घटना हुनु गयो, यिनीहरूको खासै मार्ने नै भनेर चाहिँ होइन नै भन्ने लागेको छ हामीलाई भन्ने कुरा गर्नुहुन्थ्यो उहाँहरूले। मसँग चाहिँ अब अरू अरूसँग के भन्नुहुन्थ्यो मलाई
कहाँनिर त्यस्तो चोट पुगेछ र
छातीमा छरे भन्ने सुन्यो, अनि पछाडिपट्टि यता दाहिनेपट्टि
त्यो त होइन, केमा टच भएर रगत धेर गएर कि के भएर?
टच कहाँ भयो त्यो त अब पोस्टमार्टमले बताउने कुरो भयो होइन, हामीलाई थाहा भएन।
पोस्टमार्टम रिपोर्ट आइसकेको छैन।
अब आयो कि आएन त्यो हामीलाई त त्यो पनि थाहा छैन होइन, आएको छैन होला जहाँसम्म लाग्छ। रगत बगेको चाहिँ थियो अरे, धेरै ब्लड चाहिँ गएपछि त मान्छेको चाहिँ जाने
अब तपाईँको भान्जा कसले हेर्ने, के गर्ने?
भान्जा। अब के भन्छ कानुनले, उहीसँग राख्ने भन्छ कि अथवा घर पक्षलाई बुझाउने भन्छन् कि होइन, अथवा माइती पक्षले हेर्नुपर्छ भन्ने हो कि, त्यो हामीलाई यो आधिकारिक रूपमा थाहा छैन। कानुनले जे भन्छ त्यही गर्छ। अब आमासँग छुटाउनु मिल्छ कि मिल्दैन, हाम्रो चाहना त्यो दुध खाने 8 महिना 7 महिना बच्चालाई छुटाउनु मिल्दैन भन्ने हाम्रो मान्यता हो। किनभने उसले दुध खाने अधिकारबाट वञ्चित नहोस्, त्यो बच्चा भोलि कुपोषणले मर्न सक्ला, ऊ बाँच्न पाउने अधिकार सुनिश्चित होस् भन्न चाहन्छ। उसलाई दुध पाउने समयसम्म चाहिँ आमैसँग रहनुपर्छ भन्ने मेरो भनाइ छ। मेरो चाहिँ त्यही हो मागनी।
बच्चाले पनि त्यो घटना भइरहेको देख्नु भएको थियो होला बच्चाले चाहिँ?
बिचरा त्यो बच्चाले चाहिँ देखे पनि के थाहा, अब त्यो 7 महिना बच्चाले
साथ छैन।
मानसिकता।
के बुझ्नु र होइन।
हजुर, अब चाहिँ न्यायको लागि।
के भन्नुहुन्छ बहिनीलाई? अब भुलवश भएको अपराध उसले थोरै सजाय पाउनुपर्छ भन्नुहुन्छ कि होइन ऊ पुरै सजायको भागीदार हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब कानुनकै कुरा आउँछ होइन, नेपालको कानुन त अन्ध छ, त्यो त सबैले बुझेको कुरो हो होइन। पहुँचवालालाई कारवाही नै हुँदैन, नसक्नेलाई कारवाही बेसरी हुन्छ। अब मलाई लाग्छ कानुनले जे बुझ्छ त्यही नै हुन्छ। हामीले भनेर होस् भनेर हुने पनि होइन, नहोस् भनेर नहुने पनि होइन, मलाई त्यही लाग्छ। अब त्यो अन्ध कानुनमा कतिपय ठाउँमा हामीले देखेकै हौँ, भोगेकै हौँ, सुनेकै छौँ होइन। पहुँचवालाले कारवाही नै खानु परेको छैन। एक एक वर्षसम्म कसैको चाहिँ अत्याचार हुँदा त पत्ता नलाउने नेपालको पुलिस प्रशासनले देशमा, अनि चाहिँ निर्दोष सानो मान्छेलाई चाहिँ कारवाही हुने, ठुलो मान्छेलाई लाग्दै नलाग्ने भइरहेको अवस्थामा के कारवाही को गर्ने आशा गर्नु र यिनीहरूसँग। जे होस् कानुन फितलो छ भनेर बुझौँ, यस्तो हुनु हुँदैन भनेर पनि बुझौँ होइन। हामीले त्यो अब आवाज बुलन्द गर्नुपर्छ, तर सुन्नेवाला छैन। यहाँको सरकारदेखि लिएर कानुन बनाउने कानुनविद त्यो यिनीहरूको विधि र विधानै ठिक छैन, यिनीहरूको मनस्थिति नै ठिक छैन भन्न चाहन्छु।
यो अहिले घटना दिनानुदिन डेली जस्तो एउटा न एउटा घटना हामीले सुनिराखेका हुन्छौँ होइन।
हजुर हजुर,
यो घटना हुनुको कारण के हो र घटनाको रोकथाम गर्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
घटनाको रोकथाम हुनलाई त नीति नियम लागू हुनुपर्छ। जे लेख्छ नि कागजमा लेखेर दुनियाँलाई सुनाएर जनतालाई भ्रम पारेर मात्रै हुँदैन। त्यो नीति नियमलाई चाहिँ जे बोल्यो जे लेख्यो त्यो त्यहाँबाट दायाँ बायाँ कहीँ पनि छोड्नु भएन। अनि यो देशमा अलिकति घटनालाई न्यूनीकरण गर्न सक्ला, यसलाई बिस्तारै होइन हटाउन सक्ला। होइन भने यस्तो घटना त योभन्दा अगाडि पनि नघटे होइन नि, हामीले देखिरहेका छौँ होइन।
हो।
कति ठाउँ मारेको, बलात्कार गरेको र मान्छे पत्ता नलागिरहेको, अनि सक्नेको पहुँच हुनेलाई फुत्त 2 महिनामा निकालेको, 2 दिनमा निकालेको, यस्तो घटना सबै हेरिरहेछौँ हामीले होइन। अब नसक्ने जावाले बोल्न पाइँदैन यहाँ, बोले एउटा स्ट्याटस लेख्यो भने पनि उसलाई लगेर थुनेर समातेर खोज्यो भने त्यो खोरमा हाल्छ। सक्नेले यहाँ जे गर्दा पनि हुन्छ हेर्नुहोस्, पैसा चाहियो, पहुँच चाहियो, मन्त्री चिन्नु पर्यो, त्यस्तो स्थिति छ। अनि यो कानुनको विषयमा त नेपालमा बोल्नै पर्दैन। हेर्नुहोस् त सबैले बुझेको कुरो हो, तपाईँ हामी सबैले देखिरहेको छौँ आँखा अगाडि। त्यो हो।
हस्, यो शोक घडीमा हुनुहुन्छ, धेरै हामी तपाईँलाई टेन्सन दिन पनि चाहँदैनौँ, जति जान्नुभयो त्यति भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो घटना अब दुर्घटना भन्न चाहन्छु। यस्तो घटना दोहोरिएर काहीँ पनि नहोस्, कसैले पनि गर्ने आँट काहीँ पनि नहोस् होइन। यही घटनाको पाठ सिकेर पनि यो दुनियाँमा यो घटना, यस्तो घटना, प्रकृतिका घटनाहरू कहिले पनि नघटोस् भन्न चाहन्छु।
Thank you.
हस्, धन्यवाद।